बारा निजगढ नगरपालिका वडा नम्बर 2 सिँगौल स्थित वनदेवी सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गरेको वन क्षेत्रको 20.78 हेक्टर जग्गा विभिन्न सङ्घ संस्था तथा व्यक्तिले अतिक्रमण गरी त्यसमा केराबारी लगाएका थिए। उक्त जग्गामध्ये अहिले 13 हेक्टर अर्थात् करिब 20 बिघा जग्गाको केराबारी फडानी गरेर डिभिजन वन कार्यालय बाराले विभिन्न प्रजातिका वन बिरुवा तथा फलफूलको बिरुवाको वृक्षारोपण गरेको हो।
पहिला केरा फाँडियो, तारबार गरियो अनि तारबार गरिसकेपछि अहिले चाहिँ यहाँ विभिन्न प्रजातिको बिरुवाहरू टिक, महोगनी, सतीसाल, सिसौ विभिन्न प्रजातिहरूको बिरुवाहरू चाहिँ यहाँ लगाउने कामहरू भइरहेको छ।
वन फडानी गरी केराबारी लगाएको यो जग्गा सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूकै संलग्नतामा आबादी गराएको भन्दै अख्तियारमा उजुरी परेपछि 2077 साल असार 11 गते अख्तियारले निर्णयसहित दोषी देखिएका व्यक्ति उप कारवाही गर्न डिभिजन वन कार्यालय बारालाई निर्देशन दिएको थियो। सोही विषयलाई राष्ट्रिय सतर्कता केन्द्रमा पनि उजुरी परेपछि सतर्कता केन्द्रले समेत डिभिजन वनलाई निर्देशनात्मक पत्रचार गर्यो। वनको जग्गा अतिक्रमण प्रकरणमा डिभिजन वन कार्यालय बाराले 2080 पुस 26 गते वनदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सिद्धबहादुर थापालाई पक्राउ गरी अनुसन्धान अघि बढायो। अनुसन्धानको क्रममा 52 जनाको संलग्नता रहेको तथ्य प्रमाणको आधारमा मिसिल तयार गरेकोमा तीमध्ये 35 जना विरुद्ध सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत बारामा 2080 माघ 20 गते मुद्दा दायर भयो। अदालतले अध्यक्ष थापासहित 9 जनामाथि वन फडानी र अतिक्रमणको कसुरले उनीहरूबाट जरिवाना असुल उपर गर्यो। केहीलाई सफाई दियो भने अदालतमा उपस्थित हुन नआएको केहीको हकमा मुद्दा मुन्तबीमा राखेको छ। अदालतको यो फैसलासँगै अतिक्रमित जग्गा खाली गराउने बाटो खुलेपछि डिभिजन वन कार्यालय बाराको निर्देशनमा सब डिभिजन वन कार्यालय निजगढले वृक्षारोपण गरेको हो।
पछिल्लो समयमा 9 जना कसुरदार ठहरी यो चाहिँ राष्ट्र वन क्षेत्र भएको घोषणा भइसकेपछि डिभिजन वन कार्यालयको आर्थिक वर्ष 81-82 को कार्यक्रम अन्तर्गत अतिक्रमण हटाई वृक्षारोपण कार्यक्रम अन्तर्गत तारबार र वृक्षारोपण कार्य सम्पन्न भएको छ।
वन फडानी गरी विभिन्न सङ्घ संस्था र व्यक्तिले वर्षौंदेखि अतिक्रमण गरेको र भाडामा लगाएर केरा खेतीसँगै अन्य बाली लगाएको यो जग्गा उनीहरूले केही व्यक्तिलाई बेचबिखन समेत गरेको तथ्य बाहिरिएको थियो। डिभिजन वनले यो जग्गामा वन बिरुवासँगै फलफूलको बिरुवाको वृक्षारोपण गरेसँगै यहाँका स्थानीय खुसी छन्।
यो वन हाम्रै हो, राम्रो हुन्छ, यो हामीले जोगाउनु पर्छ। यसलाई बिरुवा राम्रोसँग जोगायो भने भोलि दाउरा घाँसको लागि हामीलाई हुन्छ, हामी हेरचाह गर्छौँ।
यहाँबाट फाइदा राम्रो हुन्छ नि सर। अब दाउरा घाँस काठपात काम लाग्छ, वस्तु बाख्रालाई चराउन पाउँछ।
काँडे तार र पोलले घेराबेरा लगाएर संरक्षण गरी वृक्षारोपण गर्न पर्याप्त बजेट नभएर अहिले 13 हेक्टर जग्गाको केराबारी फडानी गरी वृक्षारोपण गरेको डिभिजन वन कार्यालय बाराले चालु आर्थिक वर्षको बजेट निकासा भएपछि बाँकी रहेको जग्गामा पनि वृक्षारोपण गर्ने जनाएको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।